विभिन्न नेपाल प्रहरीले गर्ने विभिन्न नाममा गर्ने कामसँगै जस्तो कोतवाली, मिलिसिया, चौकीदार, अमिनी पुलिस, रामदूत गरी विभिन्न नाममा रहेर नेपाल प्रहरीले जुन काम गरिरहेको थियो त्यसको विकास स्वरूप विक्रम सम्वत 2012 सालमा नेपाल प्रहरी ऐनको स्थापना सँगसँगै करिब 70 वर्षको इतिहास सँगसँगै नेपाल प्रहरीले समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्ने काम गरेको कुरा हामीलाई सबै सर्वविदितै छ। यही जिम्मेवारी वहन गर्ने क्रममा कानुनको कार्यान्वयन गराउने प्रमुख जिम्मेवारी पाएको नेपाल प्रहरीले हरदम आफूलाई अग्रपङ्क्तिमा उभ्याई निडर, निष्पक्ष, छिटो छरितो तरिकाबाट कार्य सम्पादन गर्दै आइरहेको कुरा यहाँहरू सबैमा सर्वविदितै छ। बागमती प्रदेश अन्तर्गत 10वटा जिल्लामा नेपाल प्रहरीले सेवा प्रदान गरेको बेहोरा पनि म निवेदन गर्न चाहन्छु। र चितवन जिल्ला आफैमा असाध्यै रणनीतिक केन्द्र र महत्त्वपूर्ण जिल्ला पनि रहेको छ। सांस्कृतिक, पौराणिक र ऐतिहासिक हिसाबले यहाँको असाध्यै महत्त्वपूर्ण रहेको छ। यो जिल्ला सुरक्षाको हिसाबले असाध्यै संवेदनशील रहेको पनि जिल्ला हो। र नेपाल प्रहरी बागमती प्रदेश अन्तर्गत करिब 6000 जना जनशक्तिहरू अहिले कार्यरत रहेको बेहोरामा निवेदन गर्न चाहन्छु। र 524 प्रहरी इकाइहरू मध्ये जम्मा 331 स्थायी प्रहरी इकाइहरू र अस्थायी प्रहरी इकाइहरू 194 रहेकोमा नेपाल प्रहरीको विशेष गरी बागमती प्रदेश अन्तर्गत प्रहरी इकाइहरूमध्ये 209वटा प्रहरी इकाइहरूको भवन बनिसकेको अवस्था छ भने हामीले 123वटा प्रहरी इकाइहरूको स्थायी प्रहरी इकाइहरूको भवन निर्माणको क्रममा रहेको र रहेको बेहोरा पनि म यस कार्यक्रममा माननीय मुख्यमन्त्रीज्यू र आन्तरिक मामिला मन्त्रीज्यूमा पनि म निवेदन गर्न चाहन्छु। र बागमती प्रदेश सरकारको स्थापना सँगसँगै बागमती प्रदेश सरकारले नेपाल प्रहरीको भौतिक पूर्वाधार व्यवस्थापनको लागि धेरै ठुलो सहयोग हामीले प्राप्त गरेका छौँ। अघि नै माननीय मुख्यमन्त्रीज्यूबाट पनि व्यक्त भइसकेको कुरा यहाँहरू सबैलाई अवगतै छ कि करिब 1 अरबभन्दा बढीको बजेट बागमती प्रदेश अन्तर्गत प्रहरीको चाहिँ भौतिक संरचना निर्माणको लागि बागमती प्रदेश सरकारले सहयोग गरेको अवस्था छ। करिब 74वटा प्रहरी इकाइहरू चाहिँ को निर्माण पनि सम्पन्न भइसकेको अवस्था हो। यसै क्रममा यो इलाका प्रहरी कार्यालय खैरेनीको भवन आज जुन उद्घाटन कार्यक्रम भयो, यो यसैको एउटा कन्टिन्युएसन पनि हो। यसको लागि पुनः बागमती प्रदेशका माननीय मुख्यमन्त्री इन्द्रबहादुर बानियाज्यू र बागमती प्रदेश सरकारप्रति म हार्दिक आभार र कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। र यो इलाका प्रहरी कार्यालय खैरेनीमा 68,000 जनसङ्ख्या करिब रहेको मेरो जानकारीमा रहेको छ। यो जनसङ्ख्यालाई सुरक्षा दिने कार्यमा यहाँ कार्यरत प्रहरी जनशक्तिहरूले अब जुन आवासको व्यवस्था भए सँगसँगै यसको कार्यमा पनि प्रभावकारिता आउनेछ भन्ने मैले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा विश्वास पनि दिलाउन चाहन्छु। र यो भवन निर्माणको क्रममा यो विभिन्न हिसाबले विभिन्न महानुभावहरूको सहयोग पनि प्राप्त भएको छ। विशेष गरी यो भवन निर्माणको क्रममा तत्कालीन सरकार र तत्कालीन आर्थिक मामिला मन्त्री नेकपा एमाले अहिले संसदीय दलको नेता जगन्नाथ थपलियाज्यूको विशेष पहल कदमी रहेको बेहोरा पनि म निवेदन गर्न चाहन्छु। यसको लागि बागमती प्रदेश प्रहरी कार्यालय प्रमुखको नाताले मैले उहाँप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।